कसले के भन्दैछ, कसले कसो भन्दैछ हैन, I don't care हैन। कसैले ए मेरो घरबाट निस्की भन्दा पनि मलाई मतलब छैन, ए उसको घरमा निस्की, म बेशरम छु यार। क्या करू ओ लेडिज, मैं हूँ आदत से मजबुर हैन। यति मात्रै हो कि हामीलाई बुद्धि चाहिँदैन हैन। आयुष,
हजुर।
गु खाएर बुद्धि आउँछ अरे हैन। यहाँनिर मान्छेहरूले गु खाएर बुद्धि आउँछ, कुन गु खाँदो रहेछ, कुन ब्रान्डको रहेछ भनेर सोध्दैछु कि।
डाइनोसर ब्रान्डको सुनको गु होला।
अनि यस्तो पनि के मेरो साथीहरू, इन्डियाको साथीहरूलाई मैले यो भिडियोहरू सेयर गर्दैछु। हमको कुछ समझ में नहीं आ रहा है, क्या बोल रही हो तुम, हमको कुछ समझ में नहीं आ रहा, क्या बात कर रही हो। मलाई मुवा तपाईँलाई एउटा कुरा भनौँ, सोधौँ? यहाँ यो घरमा मैले आगो लगाएर म पेट्रोल हो कि डिजल हो? Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा नयाँ भ्लगमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु हैन। के भन्छ, आज पनि मेरो छुट्टी छ हैन। अनि आज पनि म गइनँ। आज किन गइनँ भने आज मेरो भने त छुट्टी छ, अनि सो मेरो छुट्टी छ, अनि त्यही भएर म गइनँ। मेरो चार्ली यहाँनिर घुमिराख्दैछ, उहाँनिर माछा मार्न आउन त अझै काला पानीमा खोइ के फलाना र गाना भन् आएन मलाई। सो त्यही हो। अनि हाम्रो मुवा के गर्नुहुन्छ? मुमा के गर्नुहुन्छ? ए स्टार्ट कसले गरेको लु भन्नु त, बाजेर भन्नु छ। स्टार्ट गर्नुहुन्छ भाउजूले, अनि रिस उठाउनुहुन्छ। अनि रिस उठेपछि हेर्नु, जसलाई पनि रिस उठेपछि नि रिसको तालमा मान्छेले के बोल्छ कसो बोल्छ कसैलाई आइडिया हुँदैन होइन। अब तपाईँहरूलाई पनि रिस उठेपछि तपाईँहरूले पनि के भन्नुहुन्छ होला, त्यति बेला तपाईँहरूलाई पनि थाहा हुँदैन होइन। त्यसो हो, त्यस्तै हो। हाम्रो चार्ली यहाँ हाई गर, हाई गर चालु आउ गले के गरेको छ नि? हात धो, हात धो, लु हात धो, हात धो, हात धो, हात धो, हात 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 ह्यान्ड ह्यान्डसेक गर न, हेर त माया गरेको। सो त्यस्तै हो गाइज होइन। म पनि अब के गर्नु गर्नु भएको छ, घरमा बसेको छु रुममा। अनि अब अल्छी लाग्छ हौ घरमा पनि बस्दा, घरमा बस्दाखेरि के गर्नु कसो गर्नु भन्ने हुन्छ होइन। अब उहाँहरू जाँदाखेरि काममा जाँदाखेरि सजिलो हुन्छ कि, यसो के भन्छ काम हुन्छ, टाइम पास हुन्छ। घरमा बस्ने बित्तिकै घरमा बसेपछि वाक्क लाग्छ, अल्छी पनि लाग्छ, के गर्नु कसो गर्नु हुन्छ होइन। सो होइन, अनि त्यस्तै हो। अनि आज यो कस्तो यो डन्डीफोर मेरो यस्तो दुखिराख्दैछ कि, त्यो के भन्छ डन्डीफोर निस्केर यस्तो यहाँनिर सब उ भएको छ, कस्तो नराम्रो अनुहार भएको छ, बिग्रिएको छ। दबाई गर्नु पऱ्यो भनेको दबाई पनि अब मम्मीले भन्नुहुन्छ नगर नखा, त्यतिकै आफै नै निको हुन्छ भन्नुहुन्छ। अब के गर्नु अब हेरौँ, एक वर्ष अझै राम्रोसँगले भयो भने अनि डन्डीफोर नआयो भने निको भयो भने ठिकै छ होइन, निको भएन भने दबाई गर्नु पर्लो भने। त्यस्तै हाम्रो आयुष बाटोमा हेरेर मलाई के भन्छ ब्लग बनाउँदै अनि उतातिर गयो कि जुन साथी जाउँ दिदीले ब्लग बनाउँदै हुन्छ भनेर। अनि सो अनि तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ नि त हिन्दीबाट बनाउनु ब्लग भनेर नि। मैले हिन्दीबाट सोचेको थिएँ ब्लग बनाउनलाई नि, थाहा छ के भयो मेरो हिन्दीबाट, हिन्दी त बोल्न त मलाई सजिलो लाग्छ, तर के भन्छ अब स्टार्टिङ फेजदेखि नै नेपाली बोलेर नै आएँ। अनि बिच बिचमा कुनै कुनै वर्डहरू हिन्दी पनि मिक्स गरिदिन्छु। अनि यस्तो पनि के मेरो साथीहरू, इन्डियाको साथीहरूलाई मैले यो भिडियोहरू सेयर गर्दैछु। हमको कुछ समझ में नहीं आ रहा है, क्या बोल रही हो तुम, हमको कुछ समझ में नहीं आ रहा, क्या बात कर रही हो, क्या बोल रही हो, थोड़ा हिंदी में बात करो, बोलो कुछ समझ में आए, तुम क्या बोलती हो कुछ समझ में नहीं आता। तो मैले भन्छ अरे यार ये नेपाली में बात कर रही हो इसीलिए तुमको समझ में नहीं आ रहा, बढ़िया से देखो इसमें मैं हिंदी भी बनाऊंगी, उसके बाद तुम लोग देखना, मैले भन्छु। अनि त्यस्तै हो। अनि अब यो कपाल पनि होइन यस्तो के भएको छ आजभोलि, कपाल पनि कस्तो भएको छ कि कपालहरू फेस नै अर्कै हुँदैछ। यहाँ घाममा बस्दाखेरि कस्तो राम्रो लाइटिङ आउँछ क्या, मलाई कस्तो मनपर्छ यो घामको, नेचुरल हुन्छ क्या। अनि vitamin C, vitamin A, C होइन, त्यस्तै हो।
अनि सो होइन, अब भाउजू पनि गइसक्नु भएको छ उहाँ ड्राइभिङमा गाडी सिक्न। अनि म पनि अब घरमा एक्लै छु, म हुनुहुन्छ। अनि आयुष पनि त आज आयुषको महिनाको फर्स्ट ऊ हो के सन्डे, अनि त्यही भएर आज उसको छुट्टी छ स्कुलको। अनि आयुष पनि छ, मुवा पनि माथि हुनुहुन्छ, म पनि यतै छु। अब हाम्रो त्यस्तै हो, अब गर्दै जाऊँ कन्टिन्यू ब्लग होइन, कन्टिन्यू ब्लग साथीहरू।
सो गाइस होइन, म पनि अब अघि सुतेको थिएँ, हिजो पनि सुतेको थिएँ, किनकि आज भोलि छुट्टी छ, छुट्टी चलिरहेको छ, मलाई सन्चो पनि भएको छैन। अनि त्यही भएर कस्तो जाडो छ हौ मौसम पनि। अब मैले आज आफ्नै सिलेको चौबन्दी चोलो मैले लगाएको छु होइन। कस्तो लगाउन मन लाग्यो के उहाँलाई भन्नु मैले लगा, अनि मैले लगाएको होइन। सो भाउजूहरू पनि आइसक्नु भएको छ। अनि म जानुपर्छ दुध लिनलाई। अनि त्यस पछाडि मैले गोप्रो पनि चार्जमा अघि राखेको थिइनँ, किनकि मेरो फोनमा काम चलिरहेको थियो। अनि कस्तो कि यो फोन होइन यस्तै हुन्छ कि अब यो यस्तो गर्नलाई यस्तो घन्टा लाग्छ, यस्तो घन्टा लाग्छ कि के भन्नु होइन। यहाँनिर बिस्कुटहरू के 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 जाति लगाइदिनु भएको छ भाउजूले। यस्तो जाडो, यस्तो जाडो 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 जाडो, ओभर जाडो होइन। म बत्ती बाल्छु ल। बत्ती बालेँ। अनि मैले साँच्चै एउटा कमेन्ट पढेको थिएँ, कमेन्टको के अरे एकछिन ल। जाडो यस्तो भयो बढेको छ, त्यो दिनभरि त जाडो हुँदैन, राति राति यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ होइन। अनि मैले के अरे तपाईँहरूले घर जा घर जा घर जा कति धेरै भन्नुभएको, घर जा घर जा। जान्छु नि, यहाँ सधैँको लागि बसेको होइन, अर्काको घरमा अर्काको फ्यामिलीमा आगो लगाउँछौ भन्नुहुन्छ। लाइक मैले अर्काको फ्यामिलीमा अर्काको घरमा मैले के आगो लगाएर, म आगो लगाउनको लागि कुनै पेट्रोल होइन, लाइक कुनै डिजल होइन, लाइक कुनै माचिस होइन। म त यार के हो आगो लगाइस् भन्नुहुन्छ। लाइक फ्यामिलीमा के को आगो लागेछ? तपाईँहरूले भिडियो पनि पुरा राम्रोसँगले हेर्नुहुन्छ कि हेर्नु हुँदैन भने थाहा छैन, तर उहाँ जसले जसले भन्नुभएको छ आगो लगाएको छ भनेर मलाई मात्र लाइक मलाई स्पेसली भन्नुभएको छ आगो लगाउनु होइन। जसो गएर तपाईँहरूले सुरुदेखि भिडियो हेरेर आउँदा हुन्छ। त्यो त मेरो र भाउजूको कुरा हो नि, मेरो र भाउजूको झगडा भइरहेको थिएछ, त्यो फ्यामिली बिचमा किन आएको छ? फ्यामिलीसँग त म्याटर छैन, उहाँको र मेरो नन्द र भाउजूको होइन। अनि भाउजूको र मेरो कुरा भइरहेको थिएछ। सो त्यो फ्यामिलीसँग मैले भाउजूको र दाइको झगडा लगाएँ कि सासूको र बुहारीको झगडा लगाएँ कि होइन नि। उहाँले मेरो भिडियो नबनाएर हाल्नुहुन्थ्यो भने मैले मेबी म हाल्दै थिइनँ होला, मैले पनि बनाउँदै थिइनँ होला होइन। यसो के ठिकै छ, केही छैन। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने म लाइक कसैको सोच कसैको के हुन्छ ऊ हामीले भनेर पनि गर्न सकिँदैनौँ होइन, किन त्यसो त्यो यो कुरा छोडौँ। अनि एउटा अझ कुरा के अरे, नन्द र भाउजूले गु खाऊ भनेको छन्, कमेन्ट आएको छ होइन, गु खाऊ बुद्धि आउँछ अरे। I know. अब सिस्टर तपाईँले सायद यस्तो राम्रो बुद्धि आउने मान्छेले नै अब तपाईँले गु खाएर तपाईँले के भन्छ लाइक गु खाएर अनि के भन्छ ऊ अरे आउँछ बुद्धि भने भनिदिनुहोस् कुन गु खान्छौँ खानुहुन्छ तपाईँले, यस्तो राम्रो बुद्धि आएको छ। हामीले त गु खाँदैनौँ भाइ, हामीलाई बुद्धि चाहिँदैन, हामीलाई यति मात्रै हो कि हामीलाई बुद्धि चाहिँदैन होइन। आयुष
हजुर।
गु खाएर बुद्धि आउँछ अरे होइन। यहाँनिर मान्छेहरूले गु खाएर बुद्धि आउँछ, कुन गु खाँदो रहेछ कुन ब्रान्डको रहेछ भनेर सोध्दैछु कि
डाइनोसर ब्रान्डको सुनको गु होला।
होइन। हामीलाई बुद्धि लाउनको लागि होला गु, हाम्रो जति भगवान्ले मलाई बुद्धि दिनुहोस् त्योभन्दा बुद्धि चाहिँदैन रहेछ। तपाईँ आफै नै राख्नु, आफ्नो ब्रान्डको आफै नै राख्नु, आफै नै खानु, ठिक छ। के हामी खाँदैनौँ, हामीलाई बुद्धि पनि चाहिँदैन। हामी त्योभन्दा धेरै बुद्धि लिएर हिँड्यो भने त आमामा म त फेरि यहाँनिर यो ब्लगर के भन्छ रुबी होइन, साइन्टिस्ट रुबी बन्छु होला फेरि 1-2 महिनामा। यार मलाई धेरै खानु छैन हो आयुष, धेरै बुद्धि आएपछि त्यस्तै हुन्छ हो कि भन त। अनि सो यो सबै गाइजहरू होइन के भन्छ आगो लगाउने, पेट्रोल लगाउने, पेट्रोल छर्किने, यस्तो यस्तो केही होइन होइन। उहाँको र मेरो कन्भर्सेसन, उहाँको र मेरो कुरा हो। उहाँले मलाई केही भन्नु छ, मैले उहाँलाई केही भन्छु। नन्द र भाउजूको, कसको नन्द र भाउजूको झगडा हुँदैन लु भन्नु त, सबैको हुन्छ। मैले यो तपाईँहरूको अगाडि ल्याएर तपाईँहरूलाई ऊ भनेको मलाई कुनै ऊ छैन, तर मलाई यो चित्त नबुझेको फ्यामिलीको कुरा हो कि यसमा मलाई गाली गर्नु, मलाई जे भन्नु मन लाग्छ भन्नु, I don't care, okay, मलाई मतलब छैन, बुझ्नु। भन्नु छ ल बेसरम छ, बेहा छ, के छ त भनिदिन्छु, यसमा कुन चाहिँ ठुलो बात हो। हेर्नु मान्छेको सोचलाई हामीले कहिले पनि समात्न सक्दैनौँ, हामीले जसरी सोच्छौँ त्यसरी नै चल्छ। अहिले हामीले यो डोनटलाई पारोटी सोचेपछि पारोटी नै हुन्छ, डोनट हुँदैन, हो कि होइन? सो त्यही हो। त्यही भएर मान्छेको सोचलाई हामी म केही भन्न सक्दिनँ। तपाईँले मलाई गाली गर्नु छ भने गाली गर्नु होइन, म बिन्दास गाली खान तयार छु, it's okay. But यो फ्यामिलीमा आएर आगो लगायो, तिमी थिएनौ भने यो फ्यामिली के भन्छ, कति खुसी परिवार थियो, बसेको थियो, अहिले पनि छ, अहिले पनि हाँसिराख्दैछन्। कौन सा फ्यामिलीको मैले हाँसो चोराएर बसेको छु र भन्नु त होइन नि त। सो होइन, मेरो र भाउजूको कुरा हो। अब उहाँले भिडियो नहाल्नुहुन्थ्यो भने मैले पनि, मेरो पनि कुनै उ थिएन, इन्ट्रेस्ट थिएन उहाँको भिडियो हाल्नलाई, उहाँलाई केही नराम्रो भन्नलाई। उहाँले मेरो भिडियो हाल्नुहुन्छ, मैले पनि हाल्छु। अब भाइ तपाईँलाई एउटा कुरा भन्नु त, तपाईँहरू कसैलाई पनि केही भन्दै अगाडि जसले पनि अब तपाईँ लाइक कोही पनि होस्, मेरो भाइ कोही पनि मान्छे हो, उसलाई केही भनेपछि उसले पनि त फर्केर जवाब दिन्छ नि। आज नदेला भोलि नदेला 2-3 दिन पछाडि त दिन्छ नि फर्केर त, हो जवाब दिन्छ नि। सो त्यही हो, मेरो पनि त्यही हो, मैले पनि फर्केर फेरि जवाब दिएँ। यसमा मैले केही नराम्रो गल्ती गरेँ, मैले चुप लागेर अब जसको घरमा बसेको छ चुप लागेर बस्नु, ओके तपाईँहरूले सही भन्नुभयो, चुप लागेर नै बस्नुपर्छ। तर नन्दा भाउजूकोमा सबैकोमा झगडा हुन्छ, सिस्टर ब्रदर लाइक सबैजना जतिजना मेरो सब्सक्राइबरहरू हेर्नुहुन्छ, जतिजना मलाई हेट गर्नुहुन्छ, उहाँहरूलाई म भन्छु कि नन्द भाउजूमा सबैमा झगडा हुन्छ, यो नन्द भाउजूको कारणले घर बर्बाद हुँदैछ त्यो नसोचिदिनु ल, घर आगो लागिरहेको थियो त्यो नसोचिदिनु। न उहाँ पेट्रोल हुनुहुन्छ न म पेट्रोल छु, न उहाँ आएको हो न म आएको हो। सो नन्द भाउजूको झगडा त यस्तै हो, जसको
मम्मी चलाएको।
घरमा धेरै नन्द भाउजूको झगडा हुन्छ त्यसको घरमा त त्यस्तै हुन्छ, त्यो घरको फ्यामिलीमा म्याटर हुँदैन, त्यो नन्द भाउजूको मात्रै हुन्छ कुरा। सो नन्दलाई मलाई गाली दिन्छ भने it's okay, तर फ्यामिली म्याटरमा त्यस्तो कमेन्ट आएको साएको नभनिदिनु होला, हात जोडेर भन्दैछु होइन, त्यस्तै हो। तर गु मलाई गुको कुरा याद आउँदैछ कि यति धेरै, त्यही भएर म सोच्दैछु के होइन, पहिले थोपडामा गएँ यार, थोपडा यति राम्रो देखेर होइन जज गरेर, तर ठिकै छ it's okay. अब बुद्धिमा गरिरहेको थियो, अब बुद्धि भनेको दिमाग भनेको त्यस्तै हो यार, त्योभन्दा धेरै हाम्रो बुद्धि चाहिँदैन, चाहिँदैन। त्योभन्दा धेरै बुद्धि भयो भने पागल पनि हुन सक्छु होइन, पागल भएर यत्रो त घुम्न पनि सक्छु। त्योभन्दा धेरै बुद्धि भएपछि फेरि के थाहा ब्लगर छोडेर साइन्टिस्ट पनि बन्न सक्छु, फेरि सहन सक्छौ? सक्दैनौ बेबी। सो न सहन सक्दैनौ के, त्यही भएर मलाई ब्लगरतिर नै छोडिदियो कि मेरो भिडियोतिर नै छोडिदियो, म यतिको दिमाग यतिको बुद्धि म लिएर नै बस्छु। ल साथीहरू, ल अब चियाहरू अब पाकिन्छ होइन, चियाहरू खाएको। अब आज मैले सन्चो नभएर म सुतेको थिएँ होइन, अब म उहाँको कुरा सोची सोची सुतेको के, उहाँले लाग्दैछ गुनै खाएर के भन्छ दिमाग यति धेरै आएको रहेछ, मेरो कुन ब्रान्डको खानुहुन्छ, ओहो यति धेरै खाएर यति बुद्धि आएको रहेछ, यस्तो राम्रो राम्रो कमेन्ट गरिराख्नुहुन्छ।
मैले सोचिराख्दै थिएँ, त्यो सोच्दा सोच्दा म कतिखेर निदाएँ थाहै भएन, सन्चो पनि छैन। अनि त्यही आज छुट्टी पनि छ होइन, सो त्यही भएर अनि त्यस्तै हो। अब के गर्न सक्छु होइन। ल continue vlogs, okay, thank you so much. यस्तो राम्रो कमेन्ट गरिदिनु भएको, यस्तो राम्रो यस्तो बबाल कमेन्ट गरिदिनु भएको, thank you so much होइन। Thank you, thank you, thank you, धेरै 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 धन्यवाद। हेर्नु लाइफमा होइन हेटर्स, फ्रेन्ड अनि के भन्छ सबै हुनु पर्यो। अब मलाई यति म भाग्यशाली छु कि मसँग नि तपाईँहरू जस्तै सब्सक्राइबर, तपाईँहरू जस्तै के भन्छ साथी, तपाईँहरू जस्तै के भन्छ हरेक उसमा पलमा साथ दिने होइन। नराम्रो कमेन्ट होस् या राम्रो कमेन्ट होस्, तपाईँहरूले कमेन्ट त गरिदिनुहुन्छ, त्यसको लागि धेरै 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 मुटुदेखि मनदेखि नै धन्यवाद। ल साथीहरू भेटौँ।
ल गाइजहरू होइन, यहाँ मेरो बहिनीको पनि फोन आएको छ होइन, म यहाँ कुरा गरिराख्दै थिएँ बहिनीसँग। अनि मेरो बहिनी उहाँ पूजा आफ्नो खै के के देखाउँदैछन् मुवालाई। मुवा तपाईँलाई एउटा कुरा भनौँ, सोधौँ? यहाँ यो घरमा मैले आगो लगाएर, म पेट्रोल हो कि डिजल हो?
कसले भनेको?
यहाँ कमेन्ट आइरहेको थियो क्या।
ए सबै आगै आगो छौ, के लाउनु पर्छ र अनि?
होइन आगोमा त फ्यामिलीमा आगो लगाएको रे मैले।
कस्तो दामी छ नि
होइन होइन हौ, के को आगो लाउनु?
मुनिबाट राख्ने ठाउँ।
अनि
तिमीहरू यसो केमा चित्त बुझ्दैन र ठास ठास ठुस ठुस पर्छौ, के को आगो लाउनु?
अब भाउजूको र मेरो होइन, भाउजूको र मेरो झगडा हो। अनि त्यही अब आगो भनेको फ्यामिलीमा आगो लगाएको भनेको यो हो कि हाँसी मजाक सबैसँग हुँदैछ, बोलचाल मात्र नन्द र भाउजूसँग हुँदैछैन कि गाइजहरू। त्यो बोलचाल नन्द र भाउजूसँग मात्रै हुँदैछैन, हाँसी मजाक मुवासँग बोल्दा हुन्छ भाउजू, म मुवासँग बोल्दैछु, दाइ भाउजूसँग बोल्दा हुन्छ, यस्तो हुन्थ्यो कि मैले आगो लगाउँथेँ भने फ्यामिलीमा सबैजना मिलेर भाउजूलाई गाली गर्नुहुन्थ्यो होला होइन।
यो चार्ज सकिएछ, म चार्जमा लगाइदिन्छु ल।
त्यो त मुवाले मुवाले मेरो कुरा चित्त बुझाउनु हुँदैन त मलाई गाली गर्नु छ, भाउजूको चित्त म त भाउजूको कुरा चित्त बुझ्दैन त भाउजूलाई गाली गर्नु छ, हो कि होइन मुवा भन्नु त,
चार्ज सकिएछ मोबाइलमा, अहिले म चार्ज भरेर गर्छु।
तेरो यो थुतुर्न चाहिँ चुप्पा लगाएर बस्न।
हो कि होइन भन्नु तपाईँले? अनि मुमा मैले यहाँनिर सुनेको थिएँ नि के भन्छ ऊ के अरे यहाँ खै हो सिटीले बज्छ यो के भन्छ गु खाएर के भन्छ दिमाग बढ्छ अरे। मलाई यो सत्य रहेछ कुरा
कसले भनेको?
हो, यहाँ कमेन्ट आएको थियो कि भाउजू र त्यो गु
दिमाग बढ्छ अरे? ए त्यो नानीको त्यसरी बढेको रहेछ दिमाग चाहिँ। कसो के को खाएको रहेछ त अनि?
अनि खोइ
त्यो पनि धेरै किसिमको हुन्छ, के को चाहिँ खाएको रहेछ सोधी हेर न त।
खोइ अब नन्द भाउजू गु खाऊ भनेर भनेर बुद्धि आउँछ अरे। अब धेरै बुद्धि पनि के गर्नु के मुवा,
त्यही त, के को खानु अरे, के को खानु, त्यो नानीको चाहिँ खाएरै आएको रहेछ क्या बुद्धि र त तँलाई सिकाइदिएको रहेछ नि त। के को खाएको हो, के को खानुपर्ने हो, कतिखेर खानुपर्ने हो, कसरी खानुपर्ने हो, कतिपल्ट खाँदाखेरि बुद्धि आउँछ भनेर चाहिँ सोध्नु।
त्यस्तै लाग्दैछ। कति टाइम खाने पर्नु पर्छ।
त्यो बुद्धि गएको चाहिँ कहाँ छ र त्यो खाँदा आउँछ त्यो पनि सोध्नु।
लु गाइजहरू, ए गाइजहरू ल सरी, हेलो बेबी भन्नु ल तिमी ल। अब तिमीलाई यस्तो राम्रोसँगले तिमीले मलाई के भन्छ कहिले मेरो फेसको लागि भन्दैछौ यस्तो नराम्रो होइन, अनि कहिले मेरो दिमाग तिमीलाई कति टेन्सन छ के मेरो, ओ my God कसम भनेको के यो आफ्नो फ्यामिली भन्दा पनि तिमीले मेरो टेन्सन लिँदा त्यही माया लाग्छ क्या मलाई, कसम भनेको।
त्यही त।
तिमी माया तिमी भनेको नि
दबाई पनि कस्तो बताइदिएको हेर न, फेरि साह्रै गर्दो रहेछ है माया चाहिँ।
अनि हो यतिको माया गर्नुपर्छ होइन। हेर नानी यतिको माया नानी हो कि बहिनी हो कि दिदी हो I don't know, but यतिको माया गर्दै गर्नु के, यसरी माया गरेपछि नि माया बढ्छ क्या हामी दुईजनाको बिचमा। लुकी लुकी माया, तपाईँ बख्नु त तपाईँ लुकी लुकी माया गर्नुहुन्छ, यसरी लुकी लुकी होइन आम्ने सामने माया गर्नु न हौ, केही छैन।
हो त।
तपाईँ मेरो यस्तो चिन्ता यति धेरै के भन्छ केयर गर्नुहुन्छ नि, साँच्चै भनौँ भने यति केयर त आफ्नै भाउजूले गर्दैनन् के जति तपाईँले केयर गर्नुहुन्छ कसम। तर सो केही छैन, यहाँ चिया पाकिराख्दैछ होइन, अनि त्यस्तै हो। मेरो कुरा काट्नलाई गइराख्दैछन् सुसुसुकु,
को को गइराखेका छन्? बोली चाहिँ सुधार न, बोली सुधार। कसलाई गइरहेका छन्?
अब गइराख्दैछन्, अब के भन्नु, अब अहिले नाम ल्याएपछि मुमा हेर गाइजहरू
को गइरहेका छन्?
बोल्ने एउटा
मलाई होइन रुम लिएर बस अरे भन्छन्, अनि तिमीले आगो बार्यो होइन
अब भाउजू भन्छ तँ रुम लि, नन्दा भन्छ तँ रुम लि, कसले चाहिँ रुम लिने? दुईवटा रुम लिएर बस्छ।
होइन के मुवा त्यो
ए ए उसमा
मलाई रुम लिएर बस तिमी होइन। अब हेर्नु रुम लिन्थेँ म, तर यो पैसा मेन त पैसा हुन्छ यार।
होइन के यसो भन न, त्यसो होइन, अब आफ्नो घर छ होइन, बस्ने ठाउँ नभएको भए त रुमै लिँदा पनि हुन्थ्यो होइन।
तपाईँहरू कस्तो हुन्थ्यो
अब घर छ, यत्रो घर कि अब यो घरै नभएको भए त ठिक छ, कोही पनि बस्दैन नि त खुल्ला आकाशमुनि त, रुमै लिन्छौँ नि त। तर अब यसमा चाहिँ अब घर छ, यो घर हुँदा हुँदा किन
होइन गाइस, घर त छ, तर घर छ सबै चिज छ, रुम लिनको लागि पैसा छैन।
आवश्यक छैन हौ, रुम लिन आवश्यक छैन, चुप्ला
होइन चुप्ला होइन रुम होइन, उहाँहरूको भनाइ हो कि भाउजूको र मेरो के भन्छ झगडा भइरहेको छ, कुरा भइरहेको, तिमी अर्को रुम लिएर बस, ओके ठिक छ केही छैन म बस्छु, तर पैसा छैन कि पैसा पठाइदिनु महिना महिनामा रुमको भाडा, अनि के भन्छ ग्यास सिलिन्डर हुन्छ, खाना पऱ्यो, त्यो पैसाहरू पठाइदिएपछि म आनन्दले म रुम लिएर बसिदिन्छु लु, ठिक छ होइन?
खानु पर्यो।
अनि ठिक छ। अनि लु हाम्रो मुवाले के भन्नुहुन्छ भन्नु त, के भन्नुभएको तपाईँले?
के भन्ने त, त्यही भन्ने त, यो यहाँ म चिया बसाएको छु के भन्नु, फेरि आची कपाल त।
यता आउनु न, यता उज्यालोमा तपाईँ आउँदैनौ। खोइ बुहारी चिया त तपाईँले नै बसाउनु पर्छ नि, काम त तपाईँले नै गर्नुपर्छ, घरमा बुहारी भएको के फाइदा?
अनि अब छोरी बुहारी बाध्य ठिक्क छ त के गर्नु त, के गर्नु?
त्यस्तै हो गाइस होइन, मान्छेहरूले सासूसँग काम चिया स्या पकाउन लाउँछ।
अब भन्छन् पैसाको लागि यस्तो गर्छन् भन्छन्, पैसै चाहिन्छ नानी, सबैभन्दा ठुलो कुरा पैसा रहेछ। अब यहाँ के गर्नु, बाबुआमा भन्दा पनि ठुलो चाहिँ पैसै देखेँ मैले। बाबुआमा पाल्न पनि त्यही पैसा चाहिन्छ, सबै थोक गर्न पैसा चाहिन्छ। पैसा छैन भने बाबुआमालाई मुख हेराएर गरेर भुँडी भरिँदैन, जेलाई पनि पैसा चाहिन्छ। अनि पैसा नभए त केही हुँदैन।
पैसा हुन्थ्यो त रुम पनि हुन्थ्यो
अनि के गर्नु? अनि त्यो गु खा, यस्तो खा, उस्तो खा भनेर कमेन्ट चाहिँ किन गरिहाल्नु? जेसुकै खाउन् नि अर्काले, दिनु त कसैले परेको छैन, तर त्यसरी अर्कालाई प्याच्च मुख छ भन्दैमा नबोल्नु क्या, त्यसरी बोल्न चाहिँ अलिक सुहाउँदैन।
होइन। नाइ उहाँले बेचाराले नि मेरो केयर गर्नुहुन्छ, तपाईँले बुझ्नु भएन।
उहाँ चिनी कति हाल्नु?
उहाँले मेरो केयर गर्नुभएको गाइज, उहाँले मेरो के भन्छ दिमाग, मेरो के भन्छ त्यो होइन केयर गर्नुहुन्छ, यति माया गर्नुहुन्छ।
हाल्नु त नानी, थप्नु त खै तिमीहरू चाख न,
Thank you so much हाम्रो बेबी, तिमीलाई म बेबी नै भनेर बोलाउँछु क्या, टेन्सन नले।
चियाले पुग्दैन होला।
तिम्रो त्यो नाम होइन, नाम म त मेन्सन गर्दिनँ किनकि यति पागल त सरी बुद्धि छैन नि, दिमाग छैन, नाम मेन्सन गरेपछि के हुन्छ कसो हुन्छ फेरि ऊ हुन्छ नि, त्यही भएर नाम मेन्सन गर्दिनँ, तर बेबी भन्छु कि बेबी तिमी
तर हेर नानी, त्यस्तो अमृत चाहिँ तिमी पनि खाने नगर, त्यो बुद्धि बरु चाहिँदैन। त्यस्तो अमृत चाहिँ तिमी नखाऊ। हेर, हामीलाई पनि त्यसको चाहिँ यस्तो खाऊ भनेर नभन, तिमी पनि नखाऊ क्या त्यस्तो चाहिँ, किनभने राम्रो हुँदैन। त्यो खायो भने, धेरै खायो भने के हुन्छ थाहा छ? त्यो त भन्नु पर्दैन होला, हामीलाई सिकाउने मान्छेलाई त सिकेकै जानेकै होला। अनि तिमी पनि धेरै चाहिँ नखाऊ क्या, धेरै बुद्धि आयो भने पनि राम्रो हुँदैन।
जस्तालाई जस्तै भने त ठिकै छ त।
मलाई मात्रै भनेको रे, मलाई
तिमी पनि जोडिएकै छौ त।
ठिकै छ त, म पनि उस्तै त छु नि त।
मात्रै
अब मलाई पनि भने त ठिकै छ त, म खान तयार, तर के को हो त्यो भन्नु पर्यो।
त्यही त, के को खानु पर्ने हो, के को खायौ तिमीले होइन?
कुन ब्रान्ड कुन कम्पनी कुन के भन्छ उसको खायो मलाई कमेन्ट गर्दै
र त्यही भएपछि अनि यिनीहरू पनि खान्छन्।
मेसेज गर्दो के पर्सनली, अनि त्यसपछि हामी दुईजना गफ गर्नुपर्छ के बेबी होइन।
त्यसमा चाहिँ फेरि यसो भनी मैले पनि छेउमा बसेर चाहिँ नभन्नु, तर त्यो चाहिँ कुन कुरा बोल्ने कुन कुरा नबोल्ने भन्ने कुरा चाहिँ सोचेर पनि गर्नु होइन। खानु त्यही चाहिँ खानुपर्ने चाहिँ के चाहिँ भयो तिमीलाई, के गरेर त्यो चाहिँ खा भनेर चाहिँ तिमीले कमेन्ट गर्यौ, त्यो पनि राम्रो सोचेर उत्तर देऊ क्या तिमीले।
बुझ्यौ नानी बेबी?
त्यो चाहिँ के सोच्यौ, केमा रिस उठ्यो, के गर्यो तिमीलाई र तिमीले त्यो प्रश्न त्यस्तो लेख्यौ तिमीले होइन, त्यसको चाहिँ उत्तर तिमीले दिनु। त्यो चाहिँ मैले सोधेको प्रश्न है यो चाहिँ।
प्रश्न दिनु नि बेबी, यस्तो नगर ल बेबी, तिमी रिसाउँछौ छिनछिनमा, तिमी यस्तो रिसाएपछि त कस्तो भने फेरि भोलि कमेन्ट कसले गर्छ मलाई, मेरो फेसमा मेरो बुद्धिमा, यस्तो राम्रो बुद्धि यस्तो राम्रो फेस, ओ my God तिमीले कति केयरिङ गरेको थियो, अरू कसैले मेरो पिम्पल्स देखेन, तिमीले मेरो पिम्पल्स देख्यौ यार।
म बसिहालेर आउँछु।
यही भन्छ नि माया भनेको माया हो, माया त माया हो भने आइ हाय, यो तिम्रो माथि सुट गरे है, तिम्रोलाई डेडिकेट हो यो सङ। ल गाइजहरू मेरो लास्ट लामो भिडियो हुन आँट्यो, अब म भिडियो यतैतिर इन्ड गर्छु होइन, किनकि लामो भिडियो भयो, सो त्यही भएर okay bye bye, take care. हजुरहरूको राम्रै
दिन होस्, राम्रो समय होस्, हर एक पल राम्रै बितोस् अनि सधैँ हाँसेर बस्नु। म पनि हाँस्छु, म त एभ्री टाइम हाँस्छु। जसले जसरी पनि भनेपछि पनि त्यो दिमागबाट निकालेर मेरो मुहारमा जहिले मुस्कान हुन्छ। सो म माइन्ड गर्दिनँ कसैको कुरा, कसले के भन्दैछ कसले कसो भन्दैछ होइन, I don't care होइन। कसैले ए मेरो घरबाट निस्कि भन्दा पनि मलाई मतलब छैन, ए उसको घरमा निस्कि, म बेसरम छु यार। क्या करूँ ओ लेडिज, मैं हूँ आदत से मजबुर होइन। सो म आदत से मजबुर छु बेबीहरू होइन, यस्तै छु, जे छु तपाईँहरूको अगाडि छु। न मेरोमा के भन्छ पछाडि पनि त्यस्तो रूप छैन, अगाडि पनि त्यस्तो रूप छैन। म जे छु त्यो एकदम प्रष्ट। मेरो के भन्छ मलाई धेरै कुरा गर्न पनि आउँदैन, जस्तो हो म सिधै हो, म अगाडि नै भन्छु, पछाडि भन्दिनँ, जे भन्ने हो अगाडि फेस टु फेस। सो त्यही हो गाइजहरू, मस्त रहो, हंसते रहो और हमेशा खुश रहो और ज़्यादातर बुद्धि मत लाओ, बुद्धि ज़्यादा लगाने से बुद्धि भ्रष्ट हो जाता। ओके, इतना मैं बोलते बोलते बाय बाय करना चाहती हूँ। बाय एवरीबॉडी, फिर मिलेंगे नेक्स्ट ब्लॉग में।